आदरणीय दर्शकवृन्द, the creative लिडमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हामीसँग राजनीतिक संवादको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनका मूल सचिव सन्तोष_तामाङजी हुनुहुन्छ। आज हामी उहाँसँग सुनसरी हुँदै धनुषा, सिरा र हाल मधेससम्म फैलिएको नेपालमा घटिराखेको जातीय र धार्मिक हिंसाको विषयमा केन्द्रमा रहेर सघन र गहन बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय चाहिँ सुनसरीको देवानगञ्ज 3 यति बेला जुन हिन्दू र मुस्लिम बिचमा विवाद भएको त्यो घटना चाहिँ यति बेला देशव्यापी रूपमा चाहिँ फैलिँदै गएको छ। धनुषा, सिरा हुँदै हाल मधेससम्म फैलिसकेको छ। 3जना व्यक्तिहरूको मृत्यु भएको छ भने कैयौँ घाइते भइराखेका छन्। यो घटनालाई कसरी हेरिराख्नु भएको छ?
यो घटना जुन भएको छ सुनसरीको देवानगञ्जको हिन्दू र मुस्लिम समुदाय बिचको जुन जो बिचको एउटा सामान्य विवादले गर्दाखेरि उब्जिएको घटना अहिले मुलुकभरि सल्किएको जस्तै भइसकेको छ। यो एकदमै दुःखद कुरा हो। यो हुनु हुँदैन। यो हुनु भनेको चाहिँ एकदमै मुलुकको लागि चाहिँ अभिशाप नै हो। यस्तो घटना हुनु हुँदैन थियो। त्यस कारण चाहिँ यो घटनाको विषयमा पहिलो कुरो त यो घटना कसरी भयो, किन भयो होइन चाहिँ भन्ने कुराको विषयमा छानबिन गर्ने कामहरू राज्यले गरिरहेकै होला। तर जुन खालको एउटा चाहिँ समुदाय बिचको चाहिँ झडप, समुदाय बिचको द्वन्द्व, धार्मिक सम्प्रदाय बिचको द्वन्द्व हुनु भनेको मुलुकको लागि यो राम्रो होइन। यो चाहिँ एकदमै दुःखद घटना हो। यस दुःखद घटनामा सामान्य विवादले गर्दाखेरि यो घटनामा मानिसको 3जनाको ज्यान गइसकेको छ। सुनसरीमा 2जना र हिजो मात्रै सिराको गोल बजारमा पनि 1जनाको ज्यान गइसकेको छ। र यस्तो चाहिँ घटना तुरन्त बन्द हुनुपर्छ। यो घटनाले राम्रो सन्देश जाँदैन। यो खालको एउटा चाहिँ द्वन्द्वले मुलुकमा राम्रो सन्देश जाँदैन। यो चाहिँ कहिले पनि हुनै नहुने खालको घटना मुलुकमा भएको छ। यो दुःखद घटना हो। चाहिँ यस विषयमा तुरन्त राज्यले हेर्नुपर्ने हो, राज्यले यसलाई नियन्त्रण गर्नुपर्ने हो, राज्यले चाहिँ यसलाई चाहिँ शान्ति सद्भाव ल्याउने काम खालको चाहिँ एउटा चाहिँ कदम चाल्नुपर्ने हो। अलिकति राज्य चुकेको जस्तो देखिन्छ यस विषयमा।
मङ्गोल नेसनल अर्गनाइजेसन जुन हिसाबले राजनीति गरिराखेको छ, राजनीतिक वृत्तमा चाहिँ तपाईँहरूलाई नस्लीय चिन्तन बोकेर अगाडि बढेको भनेर आरोप लगाइने गरिन्छ र फेरि यो हिन्दू र मुस्लिम समुदाय बिचमा जसरी हिंसा भड्किएको छ यति बेला जातीय र धार्मिक रूपले, यस पछाडि चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको पनि नाम जोडिँदै आइराखेको छ नि, के भन्नुहुन्छ?
होइन, नाम त अधिकांश प्राय घटनाहरूमा नाम जोड्ने गर्छ होइन, किनभने मङ्गोल जोड्ने गरेको छ। त्यो चाहिँ वास्तवमा कसैले फेरि प्रमाणित गर्न सकेको छैन। किनभने मङ्गोल नेसनल अर्गनाइजेसन यस्ता घटना निम्त्याउने, कुनै जातीय द्वेष फैलाउने, कुनै धार्मिक द्वन्द्व मचाउने होइन, साम्प्रदायिक सद्भाव फलफुलाउने को निम्ति जन्मिएको सङ्गठन होइन। यो सङ्गठन भावी दिनमा नेपालमा कहिल्यै पनि यस्ता खालको घटनाहरू नघटोस् भनेर त्यसलाई चाहिँ त्यो नघटोस् भनेर त्यसलाई अन्त्य गर्नलाई जन्मिएको सङ्गठन हो। यसको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले हाम्रो राजनीतिक विचार र एजेन्डाहरू प्रष्ट रूपमा राखेका छन् नेपालमा कि ताकि लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, मानव अधिकारको प्रत्याभूति हुनुपर्छ। आम यहाँका समुदायहरू होइन, जुनसुकै धर्म सम्प्रदायको होस् होइन, कुन जुनसुकै समुदायको होस्, हरेक यहाँको मानिसहरू, आम मानिसहरू नेपाली भएको एउटा चाहिँ आत्ममहसुस, नेपाली भएको महसुस गरेर चाहिँ आत्मसम्मानसहित बाँच्न पाउनुपर्छ भन्ने उद्देश्यले स्थापना भएको सङ्गठन हो। त्यस कारण मङ्गोल नेसनल जहिले पनि हामीले गरेको जुन खालको एउटा चाहिँ विभेद छ नेपालमा होइन, त्यो विभेदको अन्त्य होस्, त्यो खालको चाहिँ जुनसुकै किसिमको विभेदहरू छ नेपालमा, धेरै किसिमका संवैधानिक विभेदहरू छ, त्यो विभेदको अन्त्य होस्। त्यो अन्त्य भयो भने समानता, भातृत्व र स्वतन्त्रताको निम्ति चाहिँ सबैले चाहिँ आत्मसम्मानसहित बाँच्ने एउटा मौलिक अधिकार चाहिँ पाउँछ। त्यो मौलिक अधिकार बाँच्न पाउँछन्। त्यसका निम्ति लडेको लडाइँ भएकोले गर्दाखेरि यो वैचारिक क्रान्ति भएको गर्दाखेरि मङ्गोल नेसनल जहिले पनि आरोप गर्छन्, तर आरोपको प्रमाणित गर्न सकेको छैन। किनभने यो चाहिँ मङ्गोलले त्यो चाहेकै होइन, मङ्गोल नेसनल त्यो चाहेकै होइन।
सामाजिक सञ्जालमा चाहिँ पछिल्लो समय मङ्गोल नेसनल अर्गनाइजेसन, मङ्गोल र मुस्लिम समुदाय मिल्यो भने चाहिँ नेपालमा चाहिँ हिन्दू धर्म, हिन्दू सभ्यता, आर्य सभ्यताका मानिसहरूको चाहिँ अस्तित्व चाहिँ धरापमा पर्छ भन्ने सामाजिक सञ्जालमा त्यो किसिमको सामग्रीहरू पनि देखिराखेको छ। यसमा चाहिँ तपाईँहरूको राय, तपाईँहरूको भूमिका, दायित्व चाहिँ के छ?
त्यो आयो होला। अहिले अब सामाजिक सञ्जालको चाहिँ स्वतन्त्र प्रयोग छ, आयो होला। मानिसको विचारलाई चाहिँ निस्तेज पार्न सकिँदैन, विचारलाई थुन्न सकिँदैन। धार्मिक के अरे यो चाहिँ एउटा अभिव्यक्ति स्वतन्त्र, प्रेस स्वतन्त्र छ। त्यस कारण मान्छेले लेख्न सक्ला, तर मङ्गोल नेसनल अर्गनाइजेसनले त्यस्तो किसिमको गतिविधि गर्नको लागि कसैलाई पनि प्रेरित गर्दैन। त्यस किसिमको गतिविधि गर्नलाई कसैलाई पनि हामीले चाहिँ छुट दिँदैनौँ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको जुन किसिमको कुरा अभिव्यक्ति कसैले दियो होला, त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता होइन। हामी त्यस्तो खालको अभिव्यक्ति दिनको लागि, त्यस्तो खालको अराजक घटना निम्ताउनको लागि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो खालको स्कुलिङ कहिले पनि गर्दैन, गरेको पनि छैन। मङ्गोल नेसनल अर्गनाइजेसन यो खालको घटना हुन नदिनको लागि चाहिँ जहिले पनि हामी एकदम एक कदम अगाडि बढेर चाहिँ काम गरिरहेका छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसन यो आरोप लाउने कामहरू बन्द गर्नुपर्छ भन्ने पनि हाम्रो चाहिँ यो सुझाव हो क्या।
तपाईँहरू जसरी राजनीति गरिराख्नु भएको छ, एक हिसाबले हिन्दू धर्म आर्य सभ्यताको विरुद्धमा तपाईँहरूको राजनीति जस्तो देखिन्छ। राजनीतिक वृत्तमा चाहिँ कतै यो घटनाप्रति मङ्गोल नेसनल अर्गनाइजेसनकै भूमिका छ, मङ्गोल नेसनल अर्गनाइजेसनकै ग्रान्ड डिजाइनमा यो जातीय हिंसा धार्मिक युद्ध फैलिरहेको छ कि भनेर आशंका पनि व्यक्त गरिराखेका छन् नि मान्छेहरू, के भन्नुहुन्छ?
होइन, त्यो त यस्तो हो, अब मङ्गोल नेसनल अर्गनाइजेसनले जहिले पनि हामीले यो सङ्गठनको स्थापना कालदेखि नै नेपालमा चाहिँ नस्ल विभेद अर्थात् वर्ण विभेदको अन्त्य हुनुपर्छ। त्यो वर्ण विभेदको अन्त्य सँगसँगै नेपालमा भएका सबै किसिमका विभेदको अन्त्य भएर सबै नेपाली जनताहरू, चाहे जुनसुकै धर्म जुनसुकै सम्प्रदायको सबै नेपाली जनताहरू समानताको अधिकारसहित स्वतन्त्रताको अधिकारसहित बाँच्न पाउनुपर्छ भनेर हामी लडिरहेका छौँ। अब यसमा यो घटना जुन अहिले घटिरहेको छ, मङ्गोल नेसनल अर्गनाइजेसन को नाम चाहिँ आइरहेको छ, यो त देखिन्छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसरी पतन गर्नुपर्छ, कसरी खतम पार्नुपर्छ भनेर चाहिँ हिजो पनि राज्य शक्तिले नलागेको होइन कि। हिजोदेखि हिजो यो सङ्गठनको स्थापना हुँदाखेरि जुन बेला महामानव डाक्टर गोपालज्यू हुन्थ्यो त्यति बेला पनि राज्य शक्ति नलागेको होइन। मङ्गोल नेसनल अर्गनाइजेसनलाई भरसक मुसेर कसरी खतम पार्नुपर्छ भन्ने षड्यन्त्र हिजो पनि थियो, आज पनि त्यो खालको भइरहेछ। तर मङ्गोल नेसनल अर्गनाइजेसन क्लियर छ, प्रष्ट रूपमा अगाडि बढिरहेछ। मङ्गोल नेसनल अर्गनाइजेसनले यस्तो खालको घटना निम्तियोस् भनेर कहिले पनि कल्पना गर्दैन। यो गर्न त अलग कुरा हो, तर कल्पना समेत गर्दैन। हामी यो घटनाहरू, यस्ता घटनाहरू भविष्यमा नहोस् भन्नको निम्ति नै मङ्गोल नेसनल अर्गनाइजेसन जन्मेको वास्तवमा क्या। त्यस कारण चाहिँ यो अहिले घटना घट्यो, यो घटना घट्नुमा सायदै यो कुनै राजनीतिक स्वार्थको निम्ति चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन नाम बारम्बार मुस्ने गर्छन्, बारम्बार यसभन्दा अगाडिको घटनाहरूमा पनि मङ्गोल नेसनल अर्गनाइजेसन नामहरू मुसेका छन्, तर मङ्गोल नेसनल अर्गनाइजेसन दोषी रहेछ भनेर कसैले कारवाही गर्न सकेका छैनन् क्या, किनभने हामी निर्दोष छौँ नि त। तर त्यो आरोप लाउने काम गरिन्छ, त्यो आरोप लगाएर चाहिँ कतै चाहिँ मङ्गोल नेसनल फसाउन सकिन्छ कि भन्ने खालको षड्यन्त्रहरू, ग्रान्ड डिजाइनहरू चाहिँ नेपालमा कैयौँ भइरहेछन्। त्यही खालको ग्रान्ड डिजाइनहरू अहिले पनि हुन सक्छन् यो। र अहिले चाहिँ कसैको स्वार्थको लागि, पोलिटिकल इस्युको लागि चाहिँ मङ्गोल नेसनल नाम जोडेर चाहिँ कसैले गर्न लगाएको भन्ने चाहिँ हामीले बुझिरहेको छौँ वास्तवमा।
पछिल्लो समय चाहिँ माइतीघर मण्डलाको घटना होस् या त्यो धरानको घटना होस्, ती हरेक घटनाहरूमा चाहिँ एमएनओको नाम चाहिँ मुसिँदै आएको छ। नेपालमा हुने गरेका हरेक जातीय धार्मिक हिंसाको पछाडि एमएनओलाई जोडेर त्यो किसिमको गतिविधिहरू चाहिँ अगाडि बढाएको चाहिँ हामीले देख्दै आएका छौँ।
हो,
पछिल्लो समय मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले चाहिँ नेपालमा जातीय र धार्मिक हिंसा सम्भव छैन भनेर भन्नुभयो। फेरि यो पछिल्लो घटनाक्रमहरूलाई हेर्दाखेरि यो घटना त निकै व्यापक रूपले देशव्यापी रूपमा अगाडि बढिराखेको छ नि।
हो, यो घटनामा मैले अघि पनि भने, यो सामान्य हिन्दू र मुस्लिम समुदाय बिचको विवादमा 3 जनाको व्यक्तिको मृत्यु भइसकेको छ। यो दुःखद घटना हो। यही छोटो संवाद मार्फत ती मृतकहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु होइन। यो दुःखद कुरा हो, कैयौँ घाइते भएका छन् होइन। तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसन माध्यमबाट के भनेको छौँ भने हाम्रो प्रेसिडेन्टज्यूले भन्नुभएको छ, धार्मिक हिंसा, साम्प्रदायिक हिंसा भड्किँदैन, कहिले पनि भड्किँदैन हुँदैन भन्नुभएको छ। तर यसमा चाहिँ यो चाहिँ अहिले यो घटना घट्दै घट्दै गर्दाखेरि यो चाहिँ केवल राजनीतिक स्वार्थको निम्ति, मैले अघि भने नि, अघि पनि जोडेँ मैले, यो चाहिँ कुनै पोलिटिकल इस्युको लागि, राजनीतिक स्वार्थको लागि कसैलाई तपाईँको चाहिँ जोडेर, कसैलाई जोडेर कसैलाई चाहिँ लगाएर चाहिँ मङ्गोल नेसनल नाम भजाएर विवादमा ल्याउन सकिन्छ कि, यसलाई शान्ति सद्भाव फैलाउन सकिन्छ कि भन्ने उद्देश्यले, विभिन्न उद्देश्यको मान्छे हुन्छ नेपालमा होइन, संसारमा। त्यसमा त्यस्तो खालको उद्देश्य बोकेको मान्छेहरूले साम्प्रदायिक हिंसा भड्काउन लागि चाहिँ यो गरेको हुनसक्छ, गरेको हो भन्ने हामीलाई लाग्छ वास्तवमा।
मङ्गोल नेसनल अर्गनाइजेसनको आँखाबाट हेर्दाखेरि चाहिँ यो पछिल्लो जुन किसिमको घटनाहरू भइराखेका छन् यसको पछाडिको रहस्य, यसको मुख्य कारण चाहिँ के हो?
यो त बिल्कुल पनि जुन खालको घटनाहरू घटिरहेको छ यसको रहस्य, यसको मुख्य कारण भनेको मुलुकमा दूरदर्शी नेतृत्व, मुलुकमा दूरदर्शी चाहिँ एउटा विचार दर्शन बोकेका राजनीतिक सङ्गठन आजसम्म यो मुलुकले प्राप्त गरेको छैन। यो मुलुकको आम जनताहरू समानता, भातृत्व, स्वतन्त्रतासहित होइन, आत्मसम्मानसहित बाँच्न पाउनुपर्छ, आत्मसम्मानसहित यो मुलुकमा आफ्नो अधिकार सम्पन्न भएर बाँच्न पाउनुपर्छ भन्ने उद्देश्य बोकेर चाहिँ यो मुलुकमा राजनीति गरेर आएका दलहरू र विचार, त्यस्ता विचारहरू र त्यस्ता नेतृत्वहरू नआएको कारणले गर्दाखेरि नेपालमा स्वार्थको लडाइँ होइन, राजनीतिक स्वार्थको लडाइँ, नेपालमा स्वार्थको लागि लडेको लडाइँ भएको कारणले गर्दाखेरि हरेक दल जुनसुकै दल आए तापनि अघि मैले प्रष्ट विचार, सिद्धान्त, दर्शन र नेपाललाई साँच्चै नै शान्ति समृद्धिको बाटोमा लानुपर्छ भन्ने उद्देश्य बोकेको नेतृत्व, दल र विचार नभएको कारणले नै वास्तवमा यो सामान्य घटनाहरू, यस्तो घटनाहरू घटिरहन्छ नेपालमा। त्यस कारण यसको निम्ति चाहिँ हामीले लामो समयदेखि भन्छौँ, नेपालमा सिधा बुद्धको महान विचार होइन, सिधा बुद्धको महान विचार, समानता, भातृत्व र स्वतन्त्रता, जबकि यो संसारले एक्सेप्ट गरेको कुरा हो। संसारले यसलाई एक्सेप्ट गरेर चाहिँ आज यो वैज्ञानिक सिद्धान्तको आधारमा हामीले समानता, भातृत्व र समताको निम्ति लड्नुपर्छ। त्यसको लागि चाहिँ लोकतान्त्रिक समाजवाद को आवश्यकता छ। लोकतान्त्रिक समाजवाद मार्फत चाहिँ हामीले समानता, भातृत्व, स्वतन्त्रताको महसुस गरेर आम नेपाली जनतालाई शान्ति र समृद्धिको बाटोमा लान सकिन्छ। नेपालीहरू समृद्धि हुन्छन्, नेपालीहरू तपाईँको चाहिँ एउटा सम्मानसहित बाँच्न पाउँछन् र नेपालले दिगो शान्ति र दिगो विकास पाउन सक्छ भनेर लामो समयदेखि यो वैचारिक क्रान्ति गर्दै आएको दल हो। त्यस कारण चाहिँ नेपालमा अहिले भएको घटना चाहिँ वास्तवमा चाहिँ दूरदर्शी सोच र राजनीतिक दर्शन र सिद्धान्त नभएकाहरूले नेतृत्व गरेको कारणले नै वास्तवमा अहिलेको यस्ता खालको घटनाहरू, कैयौँ घटनाहरू भइरहन्छ वास्तवमा।
मुलुकमा जातीय र धार्मिक हिंसा हुन नदिनको निमित्त चाहिँ मूलत नेपालको राष्ट्रिय एकताको भावना निर्माण हुन सकिराखेको छैन भन्ने तपाईँको निष्कर्ष आएको छ। अब नेपाललाई राष्ट्रिय एकताको निर्माणको त्यो सूत्रमा बाँध्नको लागि तपाईँहरूको भूमिका चाहिँ अब कस्तो रहन्छ?
एकदमै सही कुरा आएको छ होइन। मुलुकमा हामीले लामो समयदेखि नै भन्ने गरेका छौँ, मुलुकमा दिगो शान्ति, दिगो विकासको निम्ति एउटा लोकतान्त्रिक व्यवस्था नै एउटा परिष्कृत व्यवस्था हो। यो लोकतान्त्रिक व्यवस्था चाहिँ भित्र लोकतान्त्रिक समाजवाद अपरिहार्य विषय हो। त्यो लोकतान्त्रिक समाजवाद ल्याउनको निम्ति चाहिँ नेपालमा अर्थात् लोकतन्त्र स्थापनाको निम्ति, धर्मनिरपेक्ष र प्रान्तीयताको स्थापना गर्नको निम्ति नेपालमा हिजो पञ्चायतकालदेखि, आज होइन, पञ्चायतकालदेखि नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टज्यूले एक खालको भूमिका खेल्नु भएको छ। त्यति बेला पनि उहाँलाई चाहिँ एउटा साम्प्रदायिकताको आरोप नलागेको होइन, विखण्डनवादीको आरोप नलागेको होइन, होइन धार्मिक सद्भाव फैलाउने भनेर आरोप नलागेको होइन, तर अन्ततः गोत्व मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालज्यूलाई आज इन्टरनेसनल फिगर हो। लोकतन्त्र, नेपालमा लोकतन्त्र स्थापनाको निम्ति, लोकतन्त्र ल्याउनको निम्ति पहिलो भूमिका खेल्ने व्यक्ति नै गोपाल गुरुङ हो भनेर चाहिँ आज अन्तर्राष्ट्रिय स्तरमा उहाँले चाहिँ एउटा छवि बनाइसक्नु भएको छ। आज उहाँ परिचित हुनुहुन्छ। नेपाल त नेपाल भइहाल्यो, तर अन्तर्राष्ट्रिय समुदायतिर पनि उहाँको विचारहरू, उहाँको दर्शनहरू आज अन्तर्राष्ट्रिय स्तरमा पनि मानिसले पढ्न बाध्य भएको छ। के अरे विश्वविद्यालयतिर लोकतन्त्र र एमएनओ के अरे नेपालमा, नेपाल र नेपालमा लोकतन्त्रको निम्ति चाहिँ एमएनओको भूमिका चाहिँ यस्तो थियो, यसरी आएको भन्ने कुरा चाहिँ प्रश्न पारेको छ। त्यस कारण मङ्गोल नेसनल अर्गनाइजेसनले उहाँकै विचार र दर्शन सिद्धान्तलाई एउटा शान्तिपूर्ण वैचारिक माध्यमबाट अगाडि बढ्नुपर्छ। शान्तिपूर्ण वैचारिक माध्यमबाट अगाडि बढेर चाहिँ नेपालमा लोकतान्त्रिक समाजवाद मार्फत चाहिँ एउटा आमूल परिवर्तन गर्न सकिन्छ। त्यो आमूल परिवर्तन गर्ने बाटो, दर्शन र मार्ग चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन छ भनेर हामी मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ प्रश्न रूपमा अगाडि बढिरहेका छौँ र शान्तिपूर्ण ढङ्गले नेपालका हरेक युवाहरूलाई, नेपालको हरेक युवाहरूलाई, हरेक नागरिकलाई वैचारिक क्रान्तिको लागि चाहिँ राजनीतिक चेतनशील बनाएर चाहिँ वैचारिक क्रान्तिको माध्यमबाट चाहिँ नेपाललाई अब बन्नुपर्ने नेपाल चाहिँ यस्तो हो, अबको नयाँ नेपालको परिकल्पना यो हो भनेर हामीले चाहिँ हाम्रो एउटा प्रष्ट विचार दर्शनसहित अगाडि बढिरहेका छौँ। त्यो खालको भूमिका निर्वाह गर्न चाहिँ हामी चाहिँ निरन्तर लागिरहेको छौँ वास्तवमा।
मङ्गोल नेसनल अर्गनाइजेसनले बनाउन खोजेको नयाँ नेपालको प्रारूप चाहिँ कस्तो हो?
है, नयाँ नेपालको प्रारूप भनेको अहिले नयाँ नेपाल नयाँ नेपाल भन्छन् होइन, नयाँ विचार नयाँ दर्शन भन्छन्, तर नयाँ नेपाल नाम मात्रै भने हुँदैन। नयाँ विचार नयाँ दल होइन चाहिँ भनेर मात्रै हुँदैन क्या। नयाँ नेपाल बनाउन निम्ति पूर्ण रूपमा नेपालको नेपाली जनताको, नेपाल र नेपाली जनताको हरेक भूगोल, राजनीति, यहाँको सम्प्रदाय, हरेक कुरालाई चाहिँ मूल्याङ्कन गरेर चाहिँ तयार पारेको एउटा चाहिँ एजेन्डा हो, तयार पारेको एउटा चाहिँ स्वरूप हो। त्यो स्वरूप अनुसार नेपालको राष्ट्रिय झन्डाको कुराहरू छन्, लामो समयदेखि विवादमा रहेको, पटक पटक विवादमा आइरहन्छन्। राष्ट्रिय झन्डा, राष्ट्रिय जनुवार, चाहिँ राष्ट्रिय सम्पद लगायत संविधानका हरेक धारा उपधाराहरू छन्। ती हरेक धारा उपधाराहरूमा चाहिँ नेपालको आम जनतालाई विशेष गरी यहाँको बहुसङ्ख्यक नेपाली जनता भनेको यहाँको चाहिँ मूलवासी मङ्गोलहरूको अधिकार र अस्तित्वलाई सुनिश्चित हुने गरी संविधानको हरेक धाराहरू चाहिँ संशोधन गरेर चाहिँ जानुपर्छ। त्यो संशोधनसहित नेपालको संविधान जबसम्म आम नेपाली जनताको पक्षमा, आम नेपाली जनताले यहाँ यो सम्प्रदाय, यो समुदाय भन्ने कुरा होइन, आम नेपाली समुदायले जब गर्वका साथ अब चाहिँ वास्तविक रूपमा चाहिँ अब चाहिँ कहिले पनि संशोधन गर्न नपर्ने संविधान बनियो भन्ने कुरो अनुमति हुँदैन, तबसम्म नेपालमा विकासको परिकल्पना गर्न सकिँदैन क्या। त्यस कारण चाहिँ हामीले त्यो खालको परिकल्पना गरेका छौँ, त्यो खालको हाम्रो चाहिँ एउटा चाहिँ योजना छ। त्यो संविधान संशोधनसहित नेपालको पूर्ण रूपमा भएको पुरानो खालको एउटा चाहिँ व्यवस्था छ, जुन व्यवस्था, जुन सिस्टम छ, जुन एक खालको चाहिँ ब्राह्मणिकल सोसियल अर्डर भन्छ, त्यो ब्राह्मणिकल सोसियल अर्डर अथवा बाहुनवादी सामाजिक व्यवस्था, त्यो व्यवस्था अन्तर्गत अहिले पनि नेपाल चलिरहेको छ क्या। लोकतन्त्र त बन्यो, तर नाम मात्रै लोकतन्त्र बन्यो नि त, नाम मात्रै लोकतन्त्र बन्यो। अहिले चाहिँ राज्यको यो सीमाङ्कन, प्रदेशको सीमाङ्कन, यो अहिलेको यो अहिले द्वन्द्व पनि त्यही हो क्या, केही न केही हिसाबले त्यो पनि जोडिएका छन्। प्रदेशको सीमाङ्कन गर्ने कुरामा पनि हिजो संविधान निर्माण गर्ने बेलामा हिजो त चाहिँ संविधान बनाउने बेलामा चाहिँ त्यति बेलाको संविधान सभाका सभासदहरू, त्यति हिजोको सांसदहरूले चाहिँ लामो समयसम्म विचार नगरिकन आफ्नो दलीय स्वार्थका निम्ति मात्रै लिप्त भएर राज्यको सीमाङ्कन, रेखाङ्कन, नामाङ्कन कारणले गर्दाखेरि वास्तवमा धेरै कुराहरू चाहिँ यो विवाद आइरहेछन्। यो अहिलेको एक खालको देखिने यो चाहिँ दुई समुदाय बिचको द्वन्द्व, मुस्लिम र हिन्दू बिचको द्वन्द्व पनि वास्तवमा राज्यको प्रदेशको सीमाङ्कनको एउटा चाहिँ इस्यु पनि वास्तवमा यो मधेस प्रदेश यस्तो छ, मधेस प्रदेशमा चाहिँ मधेसलाई छुट्टै छुट्याइएको छ क्या। त्यो चाहिँ वास्तवमा दिगो रूपमा हेर्ने सोच्यो भने त्यो हुनु हुँदैन थियो क्या। त्यो चाहिँ हामीले पहिला पनि प्रश्न गरेका थियौँ। नेपालको प्रदेशको चाहिँ सीमाङ्कन गर्ने क्रममा चाहिँ यो तराईदेखि हिमालसम्म प्रष्ट रूपमा छुट्याएर चाहिँ गर्नु पर्थ्यो। तराईदेखि हिमालसम्म सबै समुदायलाई अटाइन्थ्यो। अब यहाँ त तपाईँको चाहिँ मधेसमा छुट्याइयो, 8वटा जिल्ला अलग बनाइयो र मधेसलाई अलग बनाइसकेपछि तपाईँको चाहिँ खालको त्यहाँबाट पनि द्वन्द्व उत्पन्न गराउनको लागि चाहिँ त्यसलाई पनि सहयोग गरिरहेको छ नि त, होइन? त्यसले गर्दाखेरि यो प्रदेशको सीमाङ्कन, प्रदेशको नामाङ्कन के अरे चाहिँ रेखाङ्कन को विषयलाई पनि फेरि पनि राज्यले पुनर्विचार गर्नुपर्छ। अब संविधान संशोधन गर्छ होला प्रायः सम्भवतः। यो अहिलेको सरकारले चाहिँ संविधान संशोधनको कुराहरू आइरहेछन् र यति बेला यो प्रदेशको सीमाङ्कन र रेखाङ्कनको विषयमा पुनर्विचार गरिएन, होइन? आम नेपाली जनतालाई सुहाउँदो, आम नेपाली जनतालाई चाहिँ नेपाली जनताको हक अधिकारलाई चाहिँ सम्बोधन हुने खालको गरी संविधान संशोधन गरिएन भने फेरि पनि मुलुकमा यस्तो खालको द्वन्द्वहरू भइरहन्छन् कि। तर त्यो ननिम्तनको निम्ति चाहिँ अब साँच्चै दीर्घजीवी सोच बोकेर, होइन, दीर्घकालीन विचार बोकेर चाहिँ अबको सरकारले, यहाँको सांसदहरूले त्यो खालको विचार चाहिँ बोकेर चाहिँ संविधान संशोधन गर्नको लागि चाहिँ अवस्थामा अब चाहिँ एउटा प्रयास गर्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो सुझाव पनि वास्तवमा।
मधेस प्रदेशभित्र चाहिँ भूराजनीतिक हिसाबले हेर्ने हो भने पनि कहिले चीन विरोधी, त्यहाँ चाहिँ विभिन्न भारतका लगायत अमेरिका पक्षधरका विभिन्न तत्त्वहरूले चाहिँ एक किसिमले भूमिका खेलिराखेको चाहिँ देखिन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले पछिल्लो समयमा चाहिँ एक चीन सिद्धान्तलाई पास गरेर अगाडि बढ्दै गर्दाखेरि यो विषयहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
यो त विशुद्ध रूपमा यो त राजनीतिक, अन्तर्राष्ट्रिय राजनीतिक कुटनीति कुरा हो, होइन? राजनीतिक संस्कृति कुरा पनि हो। अब यो नेपालको भूगोल तराई मधेस तराई पहाड र हिमाल ले एउटा चाहिँ ओगटेको छ। नेपालको सबै समुदायहरू यहाँ चाहिँ एक खालको सबै समुदायहरू चाहिँ मिलेर बसेका छन् र यति बेला मुलुकले त्यो खालको एउटा निर्णय चाहिँ गर्नुपर्ने अवस्था हो। मुलुकले चाहिँ विश्व राजनीतिको ध्रुवीकरण सँगसँगै अब नेपाललाई हित हुनका निम्ति, नेपालको दीर्घकालीन हितको निम्ति, नेपालको विकासको निम्ति एउटा बाटो रोज्नुपर्ने बेला थियो, होइन? चाहिँ जुन बाटोले गर्दाखेरि दिगो विकास, दिगो समयसम्म चाहिँ नेपालको हित हुन्छ भन्ने कुरा रोज्नुपर्ने चाहिँ हो। र अहिलेको नेपालको सरकारले त्यो खालको निर्णय लिन नसक्दाखेरि चाहिँ अब ग्रास लेभलमा भएका दलहरू र ग्रास लेभलमा दलहरूले नै वास्तवमा चाहिँ यो निर्णय लिएर जानुपर्छ। त्यसको लागि चाहिँ अरू कुनै दलको ल्याकत छैन, त्यसमा हामीले गर्नुपर्छ भनेर चाहिँ हामीले, किनभने नेपालले मङ्गोल संरक्षण त नेपालमा कुनै स्वार्थ क्रान्ति गरेको होइन, कुनै स्वार्थ लिएर आएको होइन। नेपालमा लामो समयसम्म नेपाली जनताको अधिकारको निम्ति, अस्तित्वको निम्ति, नेपालको समग्र विकासको निम्ति लड्दै आएको वैचारिक क्रान्ति भएको कारणले गर्दाखेरि अब सरकारले गर्नुपर्ने निर्णय हो, तर हामीले अब गर्नुपर्छ, सरकारले गर्न सकेन, सरकारले जुन किसिमको एउटा निर्णय लिनुपर्थ्यो लिन सकेन, त्यस कारण चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ हामीले एक चीन नीति, एक चीन सिद्धान्तलाई हामीले समर्थन गरेर आएको हौँ। त्यस कारण चाहिँ यो अहिलेको चाहिँ भूगोलको राजनीति छ, त्यो त एक खालको अब चाहिँ तलमाथि भइरहन्छ, होइन? भूगोलको राजनीतिमा चाहिँ दाउपेच आइरहन्छ, तर पनि मुलुकले निर्णय लिन सकेको खण्डमा चाहिँ मुलुकभित्र रहेको जनताहरू, होइन, मुलुकभित्र रहेको जनताहरूले त्यो विषयमा विश्लेषण गर्छ, विचार विमर्श गर्छ र सही के हो गलत के हो छुट्याउन सक्छ भन्ने कुरा चाहिँ हो वास्तवमा।
हस्, समय र संवादको लागि तपाईँलाई धन्यवाद।